नमस्कार, स्वागत छ तपाईहरुलाई। र आज यसो हिसाब लाउँदै थिएँ, विगत एक महिनामा कालेबुङमा पानी कलमा चाहिँ 4 दिन आएछ, अर्थात् हिसाब लाउनुहोस् हप्तामा एक दिन। नभई नहुने, घरमा नभई नहुने, त्यो बिना जीवन नै नचल्ने पानी एक हप्तामा एक दिन आउँदा पनि आनन्दमा बस्ने जनता चाहिँ कालेबुङमै छ। कालेबुङको पनि सहरमा कसैलाई परवाह नै छैन, सबै आनन्दमा छन्। सलाम ठोक्नुपर्छ कालेबुङको जनतालाई। सबै आफ्नो आफ्नो धुनमा छन्, आफ्नो लागि भयो र आजको लागि भयो, चल्यो भयो। त्यसो त जङ्गलमा बस्ने जनावरहरूले पनि आफ्नो लागि र आजको लागि त गर्छन्। सडकमा गल्लीहरूमा घुमिरहने भतुवा कुकुरले पनि आफ्नो लागि र आजको लागि चाहिँ गर्छन्। हामी मान्छे जाति हो भनेदेखि चाहिँ हामीले अरूको लागि पनि सोच्नुपर्छ अनि विशेष गरी आउँदो पिँढीको लागि, आउँदो भविष्यको लागि पनि सोच्नुपर्छ। त्यसैले केही बोल्नै पर्छ, केही भन्नै पर्छ भन्ने लागेर यहाँहरू समक्ष उपस्थित भएको छु। म दुईटा कुरा राख्न चाहन्छु तपाईँहरू समक्ष, पानीको किल्लत अथवा पानीको समस्यालाई लिएर। पहिलो चाहिँ अहिले जुन प्रकारको हप्ता दिनमा एकपल्ट पानी आउने, त्यो पनि तिर तिर हावै बेसी, त्यसको अलिकति कुरा गर्छु। अनि दोस्रो चाहिँ अमृत 2 योजना अनुसार कालेबुङमा 265 करोडको योजना आउँदैछ, पानी आउँदैछ भनेर जुन भइरहेको छ, यो विषयमा मैले योभन्दा अगाडि पनि भिडियो बनाएको हुँ अनि मैले सबैलाई आह्वान पनि गरेका थिएँ अनि केही जानकारीहरू पनि पस्केका थिएँ र बोल्नुपर्छ भनेर मैले कुरा राखेका थिएँ। त्यस पश्चात कालेबुङका माकपा नेता तारा सुन्दासले धेरै कुराहरू राख्नु पनि भयो। त्यस पश्चात कालेबुङमा कालिम्पोङ टाउन वेलफेयर सोसाइटी, कृषक कल्याण सङ्गठन, जनकल्याण समितिहरूले पनि अघि आएर ज्ञापनहरू चढाए। उहाँहरूलाई धन्यवाद नै छ। र तर अरूलाई त्यसमा त्यति परवाह भएको जस्तो लागेन। म यो विषयमा पनि बात राख्न चाहन्छु। र पहिलो कुरा गर्नुपर्दा आज कालेबुङको पानीको समस्या, पिउने पानी भन्ने कुरा चाहिँ हाम्रो एउटा नितान्त प्राथमिक कुरा हो, जुन चाहिँ सरकारले उपलब्ध गराउनु पर्छ। हुन त यो फन्डामेन्टल राइटको अन्तर्गतमा त पर्दैन, तर आर्टिकल 21 इन्डियन कन्स्टिट्युसनको आर्टिकल 21 मा राइट टु लाइफ भन्ने एउटा हाम्रो अधिकार छ, जिउने अधिकार छ। अनि राइट टु लाइफभित्र नै यो पानी पाउनु पर्ने पनि हाम्रो अधिकारको कुरा हो। अनि आज जुन पानीको समस्या भइरहेको छ गाउँ बस्तीमा, घर घर जल योजना अथवा घर घर जल त के भन्नु, घर घर नल योजना, जल त पुगेन नल चाहिँ पुगेको हो। त्यो योजना अन्तर्गत पनि सरकारले पानी पुर्याउने काम गरिरहेकै छ। अनि विशेष गरी नगरपालिका क्षेत्रमा, म्युनिसिपालिटी क्षेत्रमा चाहिँ पानीको यो उत्तरदायित्व कसलाई हुन्छ भन्ने कुरा हामीलाई जानकारी हुनु एकदमै जरुरी छ। यहाँनिर म तपाईँहरूलाई देखाउन चाहन्छु, यो डल्लै एउटा किताब छ, यो चाहिँ हो बिएम एक्ट भन्छ यसलाई, अर्थात् बङ्गाल म्युनिसिपल एक्ट। यो बङ्गाल म्युनिसिपल एक्ट यहाँ तपाईँले हेर्नुभयो भने यति धेरै छ, यो कति लगभग 218 पेजको यो बङ्गाल म्युनिसिपालिटी एक्ट छ। अनि यो बङ्गाल म्युनिसिपालिटी एक्टको अन्तर्गतमा चाहिँ नगरपालिकाहरू चल्छ। अनि यो म्युनिसिपल एक्टको पार्ट 4 मा चाहिँ पार्ट 6 को च्याप्टर 15 मा चाहिँ वाटर सप्लाई भन्ने च्याप्टर छ। अनि यो चाहिँ आर्टिकल 226 है, सेक्सन 226 अफ बङ्गाल म्युनिसिपल एक्टले चाहिँ के भन्छ भने वाटर सप्लाईमा चाहिँ के भनेको छ भने the municipality to provide water supply भनेको छ। It shall be the duty of municipality to provide a supply of wholesome water for the domestic use of the inhabitant भनेको छ। र कालेबुङ नगरपालिका क्षेत्रमा जुन पानीको आज समस्या भइरहेको छ, यसको उत्तरदायित्व चाहिँ नगरपालिकाले लिनुपर्छ। एउटा नोटिस टालेर पानी छैन त्यसैले हामी दिनु सकेनौँ भन्ने चाहिँ नगरपालिकाको जिम्मेवार होइन। अब पानी छैन, सोर्सबाट पानी आएको छैन, ट्याङ्कीमा पानी छैन भने के छ त, के मेजरहरू अपनाइँदैछ, के उपाय लगाइँदैछ? पानी छैन भनेर नोटिस दिएर नै नगरपालिकाको काम सकियो त, जिम्मेवार सकियो त? यो त होइन। पानी त नगरपालिकाले दिनुपर्ने हो। र यदि त्यहाँ पानी छैन, मुहानमा पानी छैन या त पानीको सप्लाई भएको छैन भनेदेखि त्यसको अल्टरनेटिभ के काम हुँदैछ, त्यो जानकारी दिनुपर्ने हो। यसको उत्तरदायित्व म्युनिसिपालिटीले लिनुपर्छ। र यो चाहिँ सबभन्दा पहिलो कुरा हो। अनि पानीको समस्या चाहिँ एकदमै कृत्रिम छ। कालेबुङको यो नगरपालिका क्षेत्रमा पानीको समस्या कृत्रिम हो, आर्टिफिसियल हो। यहाँ पानीको माफिया छ, पानी इलिगल लाइनहरू धेरै छ, यो कुरा सबैले स्वीकारेको कुरा हो। अनि कालेबुङको विभिन्न संस्थाहरू इलिगल लाइन चाहिँ डल्लै अब निकाल्छु, यसको चाहिँ हामी खोताल फातल गर्छौँ भनेर संस्थाहरू पनि नजन्मेको होइन, तर कसैले केही गर्नु सकेको अवस्था भने छैन है। आज पानीको यो खालके समस्या हुँदा पनि त्यो संस्थाहरू कुन दुलोमा पसेको छ थाहा छैन, कसैले पनि आवाज उठाएको चाहिँ हामीले सुनेका छैनौँ। र आवाज कसको कसको एगेन्स्टमा उठाउनु अथवा कसलाई चाहिँ यो जिम्मेवार लाउनु, पहिला त एउटा जिम्मेवारी हुनु पर्यो, यसको जिम्मेवार लिने, र त्यसले गर्दाखेरि यसको जिम्मेवार चाहिँ पूर्ण रूपमा कालेबुङ नगरपालिका हुन्छ। नगरपालिकाको यो बीएम एक्टले पनि भनिरहेको छ। यहाँनिर बाहिरको कोही आएर अथवा कुनै डिपार्टमेन्ट आएर त यहाँ पानी वितरण गर्दैन। पहिला पहिला पानी कलमा पानी वितरण भएन भने गाडीमा पानी बाँडेर पनि सिटिजनहरूलाई पानी दिइन्थ्यो। खै नगरपालिकाले त्यो किन गर्न सकेको छैन? भलै पैसा लिनु सक्छ नगरपालिकाले, कुनै एउटा रकम तोकेर यति पैसा दिनुपर्छ भन्नु सक्छ, तर आज कालेबुङ नगरपालिका क्षेत्रको यस्तो अवस्था छ कि म पैसा दिन्छु मलाई पानी दिनुहोस् न भन्दा पनि पानी पाउँदैन। गाडीमा पानी ल्याउनेहरूलाई तपाईँले पैसा फ्रीमा त उनीहरूलाई मागेको होइन, पैसा दिन्छु भनेर फोन गर्दा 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 2 दिन 3 दिनमा पानी आउँछ। किनभने उनीहरूको पनि समस्या छ, डिमान्ड बेसी छ, पानी कम्ती छ, अनि पुर्याउनु सकिरहेको छैन। त यो अवस्थामा नगरपालिकाले के गर्दैछ, प्रश्न त्यहाँ उठाउनु पर्ने हो। पानी छैन मात्रै भनेर हुँदैन, जिम्मेवार व्यक्तिलाई, जिम्मेवार विभागलाई यसको प्रश्न गर्नु सक्नुपर्ने हो, तर त्यो देखिएको छैन। र यसरी आनन्द भयो भनेदेखि अब 15 दिनमा एकपल्ट पानी आउँदा पनि कालेबुङको जनता चाहिँ आनन्दसँगै नै बस्ने रहेछ भन्ने हामीलाई लागिरहेको छ। र कालेबुङको एउटा संस्था छ कालेबुङ जनकल्याण समिति, उनीहरूले गत 31 मार्चको दिन हुनसक्छ सायद, 31 मार्चको दिन थुक्चु रेलीको भ्रमण गरे अनि उनीहरूले त्यहाँ देखाएको पनि छन् कि पानी कति छ भनेर। तर त्यो पानी तपाईँहरू विश्वास गर्नुहुन्छ हुन्न, त्यो पानी डेलोमा आइपुगेकै छैन। अब नेउराको पानी मात्रै आउँदैछ। नेउराको पानी पनि आर्मीको लागि हो मेन त, फर्स्ट प्रायोरिटी त आर्मीलाई नै जान्छ, अनि आर्मीलाई त घट्दैन र सिभिललाई चाहिँ घटेको कारणले गर्दा अहिले पानी पाएको छैन। अब त्यसको अल्टरनेटिभ के हुनसक्छ, त्यसमा कुनै खोजी भएको छैन, कुनै चाप पनि छैन, जनतालाई पनि आनन्द छ अनि सम्बन्धित विभागलाई पनि आनन्दै छ। र त्यसले गर्दाखेरि अब आवाज चाहिँ जनताले उठाउन सक्नुपर्छ, विभिन्न सङ्घ संस्थाहरू बोल्नुपर्छ। भुक्तभोगी जनताले जब बोल्दैन भनेदेखि यतिकै हो। अब याद गर्नुहोस्, भविष्यमा 15 दिनमा पानी आउँछ। यो चाहिँ भयो एक नम्बर कुरा। अब दोस्रो नम्बर कुरा तपाईँहरूलाई म यो राख्न चाहन्छु अमृत टूको। अब कालेबुङमा यस्तो पानीको समस्या भएको धेरै वर्ष भयो। ब्रिटिसकालीन पानीको कनेक्सनहरू हाम्रोमा थियो है, नेउराबाट आएको पानी सही भएको छैन, रेली थुक्चुको पानीको त कुरै छैन, त्यो कहिले नआएको वर्षौँ वर्ष भइसक्यो, वर्षौँ डिकेड भइसक्यो। अब चाहिँ एकदम पानी आउँछ भनेर अमृत टूको योजना टाउन हलमा तपाईँहरूलाई देखाएको थाहै छ। अनि त्यो योजना चाहिँ पूर्ण रूपमा फेल छ। त्यो जुन चाहिँ प्रोजेक्ट बनाएको छ, जुन डिपिआर छ, त्यो चाहिँ केवल अनि केवल त्यो पैसाको लागि मात्रै छ, तर भिजन राखेर लङ टर्मको लागि अनि एकदमै चल्ने होइन, त्यो चाहिँ छैन भनेर मैले भने। न त्यसको कसैले च्यालेन्ज गर्यो होइन, यो गलत भन्यो भनेर पनि कसैले भनेन, अनि सही छ भनेर कोही जनताले यसलाई सपोर्ट पनि गरेका छैनन्। कि मैले अघि भनिहालेँ, सबै आफ्नो आफ्नो धुनमा छन् अथवा आफ्नो भयो भने भइहाल्यो। र किन गलत छ भन्ने कुरा मैले त्यति बेला पनि भनेको कि पम्प गरेर पानी ल्याउनु, भालु खोलाबाट पम्प गरेर 12 किलोमिटर पानी माथि ल्याउनु भनेको चाहिँ दिल्लगी होइन। पम्प पनि बसाउनु सक्छ, वाटर ट्रिटमेन्ट प्लान्ट बसाउनु सक्छ, पाइप हाल्नु सक्छ, दुनियाँ गर्नु सक्छ, पैसा सबै खर्च गर्नु त केही छैन, सकिन्छ। तर त्यसको मेन्टेनेन्स कस्ट अनि त्यसको ड्युरेबिलिटी जुन चाहिँ त्यसको खपत छ नि, त्यो चाहिँ त्यसको चाहिँ फ्युचर छैन। किनभने कहीँ पनि पम्प गरेको पानी चाहिँ एकदम सफल भएको र मजाले चलेको कुनै उदाहरणै छैन, बरु फेल भएको उदाहरण छ। पर रेलीकै थुक्चु रेलीमै एउटा छ जो चाहिँ कहिल्यै ब्रिटिसकालीनदेखि राखेको, अनि त्यसलाई बनाउने र पम्प गर्ने भनेर त कति वर्षदेखि कोसिस गरिरहेको छ, सकेको छैन। बालासनको प्रोजेक्ट हेर्नुहोस्, दार्जिलिङमा फेल भएर बसिरहेको छ। यस्तो धेरै प्रोजेक्टहरू छ जुन चाहिँ फेल भएको मात्रै छ। अनि अझै यत्रो देख्दा देख्दै फेरि अर्को प्रोजेक्ट त्यहाँ यही प्रोजेक्ट बनाएर चाहिँ यहाँ ठुलो गल्ती भइरहेको छ। यसमा जनता बोल्नु एकदमै जरुरी छ। यो एउटा कुरा म अझै पनि राख्न चाहन्छु।
अनि दोस्रो कुरा, किन चाहिँ त्यो डिपिआर ठिक छैन अथवा त्यो पम्प गर्ने प्रोजेक्ट चाहिँ सही हुँदैन भन्ने कुरामा चाहिँ आउँछ कि यहाँनिर पम्प गरेर पानी ल्याउनु पर्दैन, पानी ग्राभिटीमै आउने पानी पनि छ। मुहानमा आज पनि मार्चको दिनमा, अस्ति फेब्रुअरी मार्चमा अनि अहिले अप्रेलमा गएर पनि हेर्नुभयो भने त्यहाँ पानी छ, तर त्यो पानीलाई ल्याउने प्रावधान भएको छैन। ग्राभिटीमै आउँछ, त्यसलाई पम्प पनि गरिरहनु पर्दैन, त्यो आफै बगेरै आउँछ, खालि पाइप हाल्नु मात्रै हो, मेन्टेनेन्स कस्ट जिरो हुन्छ। तर त्यसको त कुनै प्रोजेक्टै छैन, त्यसलाई त यो अमृत टूको डिपिआरमा हाल्दै हालिएको छैन। यो त अचम्मको कुरा त यो छ नि। अनि किन हालिएन भनेर प्रश्न गर्दाखेरि यो अलग्गै हो, यो पिएचईले गर्छ भन्छ। कसरी अलग्गै हो? पिएचईले कसरी गर्छ? पिएचईले गर्यो भने कसको लागि गर्छ? यो पानी थुक्चु नेउरा रेलीदेखि ल्याउने पानी साङ्सेमा अथवा डेलोमा ल्याउँछ भने कसको लागि ल्याउँछ? यो त नगरपालिका क्षेत्रकै बासिन्दाहरूको लागि ल्याउँछ। अब नगरपालिका क्षेत्रको बासिन्दाको लागि 265 करोड त्यहाँ अलरेडी दिइसकेको छ, अनि अझै फेरि पैसा दिएर चाहिँ त्यो पनि ले भनेर चाहिँ अर्को प्रोजेक्ट चाहिँ कसरी हुन्छ? अर्को प्रोजेक्ट हुँदैन। यो हुनुपर्छ भने यही अमृत टूको प्रोजेक्टमा हुनुपर्छ र यो छोडिनु नै ठुलो गल्ती यहाँ भएको छ। र अहिले पनि सोर्समा पानी छ, पानीको कमी छैन, अहिले पनि छ, भलै अलिक घटेको हुनसक्छ तर अहिले पनि छ। अनि बर्खामा या त अरू सिजनमा वर्षको 9 महिनामा त झन् पानीको कुनै अभाव नै हुँदैन, पम्प गरेर ल्याउने कुनै जरुरत नै पर्दैन, यहीँ वरिपरि जति पानी हुन्छ। भनेपछि त्यत्रो खर्च त्यहाँ किन गर्ने? किन बजेट ठुलो बनाइँदैछ? किन प्रोजेक्ट डिपिआर ठुलो एमाउन्टको बनाइँदैछ? पर्सन्टेजको लागि? यो त अफकोर्स हो, पर्सन्टेज बेसी, जति बेसी बजेट डिपिआर, जति बेसी प्रोजेक्ट त्यति बेसी पर्सन्टेज। यहाँनिर त्यो यति करोड ल्याए, 300 2 1000 करोडको ल्याए पनि त्यो फेल हुने प्रोजेक्ट ल्याएर केही फाइदा छैन। बरु 100 करोड कम नै होस्, त्योभन्दा कम्तीको होस्, तर पर्फेक्ट प्रोजेक्ट हुनु पर्यो। पानीलाई ग्राभिटेसनमै बगाउनु पर्यो, ग्राभिटीमा नै पानी बगेर आएको चाहिँ त्यो चाहिँ लङ रनमा जान्छ, नत्र भने यो जुन प्रोजेक्ट बनिँदैछ अमृत टूको त्यो फेल हुनेछ। एक नम्बर कुरा यो भयो। दुई नम्बर कुरा जुन चाहिँ यो अमृत टूको हेर्नुहोस्, यो चाहिँ हो Amrut 2 Atal Mission for Rejuvenation and Urban Transformation, Amrut टूको चाहिँ ओपरेसनल गाइडलाइन हो। यो ओपरेसनल गाइडलाइन छ, यो यति धेरै छ। यो अमृत टू लागू हुँदा चाहिँ कसरी लागू हुन्छ भन्ने चाहिँ यहाँ डिटेल कुरा लेखेको छ। यो पनि लगभग 44 पेजको यो डल्लै छ। अनि यहाँनिर लेखेको छ अमृत टू लागू हुँदाखेरि यो पिउने पानी चाहिँ कसरी गर्नुपर्छ भनेर चाहिँ यहाँ डल्लै कथा लेखेको छ। र यसमा एउटा कुरा सबभन्दा मुख्य कुरा के लेखेको छ भने पब्लिक पार्टिसिपेसन। जुनै पनि यो प्रोजेक्ट हुँदाखेरि चाहिँ पब्लिकको पार्टिसिपेसन हुनुपर्छ, तर एकजना पब्लिकलाई पनि नसोधिकन, एकजना एक्सपर्टलाई पनि नसोधिकन, कुनै जनतालाई पनि नसोधिकन कसरी 265 करोडको डिपिआर चाहिँ तय भयो, यो एउटा अचम्मको कुरा छ। यो गाइडलाइनको मुताबिक, यो गाइडलाइनको सेक्सन 2 को 1 मा यहाँ हेर्नुहोस् क्लियरली यहाँनिर के भनेको छ भनेदेखि Amrut 2 is a step towards Atmanirbhar Bharat with the aim of making the cities water secure भनेको छ, हैन। अनि this will be achieve through circular economy of water by effecting water source conservation, rejuvenation of water bodies and wells, recycle, reuse of treated use water and rain water harvesting by involving, यहाँ स्पष्ट भनेको छ, by involving community at large. This mission will be run as people's program, that is Jan Andolan. अर्थात् जन आन्दोलन गर्नुमा पब्लिकलाई पुरा यसलाई चाहिँ समावेश गरेर चाहिँ यो अमृत टूको चाहिँ लागू भएको हुनुपर्छ। तर कहिले समावेश गर्ने? अब यत्रो ठुलो प्रोजेक्ट बनिँदैछ, यो प्रोजेक्ट बनिँदा डिपिआर बनाउँदाखेरि किन इनपुट लिएन, यो क्वेसन छ। अनि सेक्सन 2.2 मा हेर्नुहोस्, यहाँ क्लियरली भनेको छ इन्स्योरिङ कम्युनिटी पार्टिसिपेसन भनेको छ। यहाँनिर एकदमै इन्स्योरिङ कम्युनिटी पार्टिसिपेसन अथवा यो मिसनमा, अमृत टूको मिसनमा चाहिँ कम्युनिटीको पार्टिसिपेसन हुनुपर्छ भनेर यहाँ डल्लै लामो लेखेको छ, यो डल्लै छ। यो सबै म तपाईँहरूलाई पढेर कम्युनिटी पार्टिसिपेसनको यति लामो सेक्सन सेक्सन छ, यो 2 को 2.2 2 2 3 2 4 2 5 2 6 2 7 सम्म यसरी कम्युनिटी पार्टिसिपेसनको कुरा गरेको छ। तर खै कम्युनिटी पार्टिसिपेसन? प्रोजेक्ट बनायो अनि एउटा हलमा प्रोजेक्टरमा देखायो, त्यति नै हो कम्युनिटी पार्टिसिपेसन। कम्युनिटीलाई सोधेको, कम्युनिटीलाई मिटिङमा बोलाएको अथवा यो त एउटा केही पनि भएको छैन। त्यसले गर्दाखेरि यो एकदमै ठुलो गल्ती चाहिँ यहाँ भइरहेको छ। यो चाहिँ बेलैमा यदि कालेबुङको सहरको जनताले यसलाई सुधारेन, यो माथि आवाज उठाएन र यही प्रोजेक्ट पास भएर आयो अनि भालुखोलाबाट पम्प गर्ने मात्रै प्रोजेक्ट भयो र यो जुन चाहिँ नेउरा छोडिदिनुहोस्, नेउरामाबाट पनि पानी ल्याउनु सक्छ, त्यहाँ अझै त्यहाँ पनि पानी छ, नेउरामा बाट पनि पानी ल्याउनु सक्छ। त्यो सरकारको चाहना हो। यदि सरकारले चाह्यो भनेदेखि रिजर्भ फरेस्ट होस् या वाइल्ड लाइफ सेङ्चुरी होस्, जहाँबाट पनि ल्याइरहेको छ, पहिल्यै ल्याइरहेको छ, यो नयाँ चिज होइन, त्यहाँबाट एउटा पाइप थप्नु कुरा हो। नेउराबाट ल्याएन भने कमसेकम रेली र थुक्चुको पानी, जुन पानी चाहिँ आजसम्म डेलोमा नझरेको कैयौँ वर्ष भइसक्यो होइन, 20 वर्षभन्दा बेसी भयो, 93 94मा जब यो नेउरा सुरु भयो त्यहाँदेखि डेलोमा पानी आएको छैन रेली थुक्चुको है। त्यो पानीलाई चाहिँ रिस्टोर गर्नुपर्छ। त्यो पानीलाई चाहिँ नयाँ पाइपलाइन बिछाएर यदि ल्यायो भनेदेखि मोरलेस 50% त्यसले सल्भ गर्छ। र त्यो नेउरा को पानी हामीलाई 7 लाख ग्यालन आउने गर्छ भने यता वाटर जुन चाहिँ वाटर वर्क्सले पहिला हेर्ने जुन चाहिँ पिएचईको पानी थुक्चु र रेलीबाट 7 लाख 14 लाख ग्यालन पानी आउँछ, आउनु पर्ने हो। र त्यसले गर्दाखेरि चाहिँ यो एकदमै बुझ्नुपर्ने कुरा छ। पानीको यति धेरै किल्लत छ, यति धेरै समस्या छ र अहिले यति पानीको समस्या हुँदा पनि हामी बोलेनौँ भने यो अर्को एउटा फेल प्रोजेक्ट, केवल कमिसन खाने मात्रै प्रोजेक्ट, कन्ट्र्याक्टर पोस्याउने प्रोजेक्ट, नेताहरूलाई कमिसन खानु मात्रै दिने प्रोजेक्ट मात्रै हुनेछ। यो चाहिँ मैले तपाईँहरूले लेखेर राख्दा हुन्छ। जब यो प्रोजेक्ट सकेर 5 वर्ष बित्छ, 5 वर्ष त त्यही एजेन्सीले नै यसको हेरचाह गर्नुपर्ने यसको क्राइटेरिया राखिएको छ, त्यो सकेपछि यो फेल हुन्छ। यो चाहिँ तपाईँहरूले अहिले लेखेर राख्दा हुन्छ। जसरी भालुखोपमा डम्पिङको यार्ड फेल भयो, कति पैसा खर्च भयो होइन, यो पब्लिकै पैसा खर्च भयो, त्यो फेल भयो। नोभेल्टीमा पार्किङ हेर्नुहोस्, अब त्यो फेल भइसक्यो, अब त्यो खुलायो भने पनि त्यसले पार्किङको समस्या समाधान गर्दैन। यो आजभन्दा 10 वर्ष अगाडि बनिसक्नुपर्ने कुरा यति धेरै ढिलो, त्यहाँबाट कमिसन खाने काम भइसक्यो, त्यहाँबाट कन्ट्र्याक्टरले पाउने, एजेन्सीले पाउने बिल पाइसक्यो, अनि दुःख चाहिँ जनताले भोग्नु परेको छ। र यही सेम कुरा चाहिँ फेरि अर्को इतिहास दोहोरिन्छ भन्ने चाहिँ तय भइसकेको छ यदि जनताले आवाज उठाएन भने। र मलाई त यहाँ कसैको विरोध गर्नु छैन, कसैलाई मैले तोकेर भन्नु छैन, मैले जनताको हितमा मैले जानेको कुरा तपाईँहरू समक्ष राखेको छु। अब यसलाई लिनु नलिनु, लिएर अघि बढ्नु नबढ्नु र ए होस् जेसुकै होस् भन्नु चाहिँ तपाईँहरूको जनताको हातमा छ। तर मैले चाहिँ झकझगाउने काम तपाईँहरूलाई गरिरहेको छु, भविष्यमा पनि गर्नेछु, त्यसैले जाग्नुहोस्। धन्यवाद।